यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु र धेरैजनाले सोध्ने गर्नुहुन्छ कि तपाईँ भिडियोमा कसरी एडिट गर्नुहुन्छ र कुन सफ्टवेयर ठिक छ भनेर सोध्नुहुन्छ। यदि तपाईँ मोबाइल मात्रै प्रयोग गर्नुहुन्छ र भिडियो एडिट गर्न चाहनुहुन्छ र विशेष गरी मोबाइल कम्प्युटर छैन तपाईँको नजिकैमा, साथमा कम्प्युटरहरू पनि केही छैन र तपाईँसँग भने जस्तो सफ्टवेयर छैन भने तपाईँ चिन्ता नलिनुहोस् कि तपाईँको लागि युट्युबले जो तपाईँ सानो सानो भिडियोहरू सर्टहरू लिन सक्नुहुन्छ, त्यो भिडियोले चाहिँ तपाईँलाई त्यो जुन जति पनि युट्युबमा रहेको भिडियो सानो सानो भिडियोहरू अपलोड गरेर अनि त्यहाँबाट हामी एडिट गर्न सक्छौँ र फेरि पुनः जोडेर यसलाई नामहरू लेखेर टाइटल राखेर ट्रान्जेक्सनहरू राखेर हामी राख्न सक्छौँ। त्यसैले महानुभावहरू, म तपाईँलाई यो टिप्सहरू गरेर देखाउँदैछु, हेर्नुहोला। प्रायः जस्तो मैले धेरै साथीहरूले मलाई विभिन्न प्रश्नहरू सोध्नुहुन्छ र विभिन्न तरिकाले र केही एसिस्ट होस् भनेर अरूलाई म धेरै जान्ने भएर भन्दा पनि मसँग केही समय छ जो समयलाई सदुपयोग गर्दै र एचके नेपाली च्यानल मार्फत र अन्य च्यानल मार्फत म तपाईँहरूलाई केही डेमोहरू देखाउन लागिरहेको छु। र आज चाहिँ मैले कसरी यदि तपाईसँग सफ्टवेयर सम्बन्धी धेरै ज्ञान छैन, यदि तपाईँ सफ्टवेयर चलाउन जान्नुहुन्न र कुनै समस्या छ अथवा तपाईसँग प्रोफेसनल भिडियो एडिटिङ सफ्टवेयर छैन भने, तपाईँ आइमुभीहरू चलाउन सक्नुभएको छैन वा तपाईसँग प्रिमियर, एडोब प्रिमियरहरू केही चलाउन सकिरहनु भएको छैन भने तपाईँहरूको लागि मैले विशेष एउटा भिडियो ट्युटोरियल जस्तै आज म तपाईँलाई देखाउन गइरहेको छु। र खास गरी यो मैले यसकारण देखाइरहेको छु कि तपाईँले यदि कुनै पनि कम्प्युटरको माध्यमबाट तपाईँले कुनै प्रोफेसनल सफ्टवेयर बिना पनि तपाईँको भिडियोहरू खिच्न सक्नुहुन्छ। तपाईँको मोबाइल मार्फत तपाईँले आफ्नो जति पनि मोबाइलमा खिच्नुहुन्छ स्मार्टफोनहरू, हिजोआज स्मार्टफोनको जमाना छ, स्मार्टफोन मार्फत धेरै धेरै भिडियोहरू तपाईँले छोटो छोटो भिडियोहरू खिच्नुहुन्छ र त्यसलाई युट्युब च्यानलमा अपलोड गर्न पनि सक्नुहुन्छ। सजिलै अपलोड गर्न सकिन्छ। कसरी अपलोड गर्ने, के गर्ने त्यो पार्ट म तपाईँलाई देखाउन पनि सक्छु। म यहाँ यो स्क्रिनमा देखाउन सक्छु कि केही भिडियोहरूलाई चाहिँ कन्टेन्टहरूलाई हामी जोडेर अनि युट्युबले प्रोभाइड गरेको गुगलकै क्याप्चर जुन हामीसँग छ, क्याप्चर भन्ने जो एप्लिकेसन छ, क्याप्चर छ, त्यो क्याप्चर मार्फत हामी भिडियो क्याप्चर गरेर अनि त्यसलाई चाहिँ त्यहाँ जम्मा भएको हाम्रो एक्सेस हाम्रो मोबाइल फोनको गर्न सक्नुहुन्छ। जस्तै म उदाहरणको लागि मेरो आइफोनमा भएको यो क्याप्चर दुइटैमा कम्प्याटिबल हुन्छ, किन गुगलहरूले बनाएको सफ्टवेयरहरू गुगल प्ले आफ्नो प्ले स्टोरमा पनि छ र आइओएसको लागि पनि बनाइदिएको छ। र तपाईँले भिडियो आज चाहिँ मैले मेरो उद्देश्य चाहिँ के हो भने त्यो क्याप्चर मार्फत तपाईँले अपलोड पनि डाइरेक्ट अपलोड पनि गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यदि तपाईँसँग राम्रो इन्टरनेट सर्भिस छ भने त राम्रै भइहाल्यो। जस्तै मानिलिउँ यो एचडीलाई चाहिँ हामी एचडी लेभलको भिडियोहरू चाहिँ यसरी यति चाँडै यसरी अपलोड हुनसक्छ। जस्तै 1 मिनट प्लसको भिडियोहरू less than 1 minute, 2 minute, 5 minutes, धेरै समय पनि लाग्दैन र नर्मल्ली छिटै अपलोड हुन्छ। तर नेपालमा पनि अहिले 4G आइरहेको छ, 4G अब 5Gहरू आउला, वाइफाईको ठाउँमा लाइफाईहरू आइरहेछ। त्यसैले पनि हामी इन्टरनेटको लागि चिन्ता नलिनुपर्ने एजमा हामी प्रवेश गर्दैछौँ। र एउटा च्यानल हो यो, एउटा मैले म्यानेज गर्ने एउटा च्यानल हो, तर एउटा डेमोको लागि मात्र मैले यो स्कुलको च्यानल युज गरिरहेको छु। यसमा कुनै छैन, यसमा त्यस्तै भन्नु केही पनि छैन। जस्तै मानिलिउँ तपाईँले युट्युबले प्रोभाइड गरेको यदि तपाईँले आफ्नो जानुभयो भने हामीले इन्ट्रेस्टिङ पोइन्ट के छ भने कतिवटा म्युजिकहरू चाहिँ हामीलाई हजारौँ फाइलहरू हिजो आज युट्युबमा फ्री म्युजिकहरू राखिदिएको छ, जसको कारणले गर्दा तपाईँ आफ्नो कपिराइट फ्री कपिराइट म्युजिकहरू राख्न सक्नुहुन्छ। उदाहरणको लागि यो फ्री म्युजिकहरू हो, यस्ता म्युजिकहरू पनि तपाईँले राख्न सक्नुहुन्छ।
अनि भिडियो चाहिँ के गर्ने भन्दा भिडियो एडिटरमा जाने। अनि तपाईँलाई यो म्युजिकको धेरै धेरै म्युजिकहरू छन्, पछि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ अथवा यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ र त आफ्नो भिडियोमा तपाईँले आफ्नो स्ट्यान्ड अलोन सफ्टवेयरहरू जो छ तपाईँले सेपरेट एडिट गर्नेहरूमा पनि गएर तपाईँले यो म्युजिकहरू युज गर्न सक्नुहुन्छ। र म्युजिकले भनेको छ you are free to use this song in any of your video भनेको छ। अनि कुनै कुनै फ्री म्युजिकहरू छ, कुनै किन्नेहरू छ, जस्तै मानिलिउँ या you are free to use this song for any of your videos भनेको छ, you can freely monetize. र कुनै कुनै भिडियोहरूमा चाहिँ उनीहरूले के भनिदिएको हुन्छ भने तिमीले लगाऊ तर क्रेडिट दिनु भनेर भनेको हुन्छ। त्यसैले प्लिज यहाँहरू सबैजनालाई म विशेष अनुरोध छ कि लापरवाही म्युजिकहरू प्रयोग नगरौँ र त्यसलाई सही सदुपयोग गरौँ अनि क्रेडिट दिनु छ भने क्रेडिट दिन नबिर्सौँ। आउनुहोस् भिडियो एडिटरमा जाउँ। भिडियो एडिटरमा हो, यो भिडियो एडिटरको जग्गा हो, यो एडिटरको प्लेस आयो। र भिडियोमा तपाईँले अरूको भिडियोहरू चाहिँ होइन, तर तपाईँसँग भएको यदि अरूको भिडियोहरू पनि छन् भने चाहिँ क्रिएटिभ जो युट्युब लाइसेन्स बिनाको क्रिएटिभ कमन लाइसेन्सवालाहरू छ भने तपाईँ त्यो अनुसारको पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि अब हामी यहाँनिर अहिले आइरहेको छ र यो हाम्रो स्क्रिन हो, मोनिटर हो, यो मोनिटर हो। यो मोनिटरको प्लेस हो र अलिकति स्लो भएको छ। बाई the way म अलिकति बाहिर भएको कारणले गर्दा सायद प्रोभाब्ली मेरो नेटमा केही प्रब्लम छ, तर पनि चिन्ता नलिनुहोस्। हामीले drag video here, drag audio here भनेको छ। मानिलिउँ हामीले भिडियो, यो सर्च भिडियो एरिया हो, यो सर्च भिडियो एरियामा गएर हामी यहाँनिर गर्न सक्छौँ र यो क्रिएटिभ यो चाहिँ फोटोहरू पनि राख्न सक्छौँ, म्युजिक राख्न सक्छौँ। यहाँ हाम्रो आफ्नो यो च्यानलमा भएको भिडियोहरू जस्तै हामीले मोबाइल मार्फत सानो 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 भिडियोहरू हामीले अपलोड गर्न सक्छौँ रको रूपमा। त्यसलाई पब्लिक नगरे पनि हुन्छ, तर यसलाई भिडियो जुन सानो सानो टुक्रा भिडियोहरू छ त्यसलाई जोडेर तपाईँले गर्न सक्नुहुन्छ। उदाहरणको लागि म यसलाई चाहिँ यहाँ ल्याउँदैछु, ड्र्याग एन्ड ड्रप, ल मानिलिउँ ड्र्याग ड्रप है। अनि यसलाई अटोमेटिक उसले फिक्स पनि भनेको छ। फेरि अब यो भिडियोलाई पनि मानिलिउँ छोटो छोटो भिडियोहरू, ल ओके नर्मली ल यो भिडियोलाई मान्यौँ हामीले, लामो भिडियोलाई नगरौँ, छोटो भिडियोलाई गरौँ। ल मानिलिउँ यो भिडियो भयो। हजुर यो भिडियो प्ले हुँदैछ, how does it look हुन्छ। यस्तो धेरैवटा भिडियो फुटेजहरू तपाईँले अपलोड गरेर पनि गर्न सक्नुहुन्छ। ए मानिलिउँ यस, अब यहाँनिर फिक्स गर्नु सक्नुहुन्छ कति के, even stabilize, auto fix, bright, control सबै हुनसक्छ है। अनि नर्मली यो अहिले प्ले भइरहेको छ। अब यो चाहिँ तपाईँले फोटोहरू पनि यहाँनिर अब फोटो एडमा फोटो भनेर हामी एड फोटोहरू पनि एड गर्न सक्छौँ। जो हामीसँग फोटोहरू एल्बममा छ भने, जुन गुगल एल्बममाहरू छ भने त्यस अनुसारको फोटोहरू पनि हामी गर्न सक्छौँ, ताकि हामी त्यो भिडियोहरूलाई फोटो इमेजिन गरौँ, फोटो पनि हामीले एड गर्न सक्छौँ। यस, फोटोहरू पनि गऱ्यौँ, यसलाई 5 सेकेन्डमा प्ले हुन्छ। म्युजिक पनि भनिहालेँ, म्युजिक हामीले हेर्न सक्छौँ कति धेरै म्युजिकहरू, हजारौँ म्युजिकहरू फ्री छ। र यो म्युजिकलाई हामी ल मानिलिउँ यसको लागि स्याम्पलको लागि हामीले यहाँनिर ड्र्याग एन्ड ड्रप गरिदियो भने यो ड्र्याग एन्ड ड्रप here भनेको छ होइन, यसलाई चाहिँ सजिलै ड्र्याग एन्ड ड्रप, ओके, यहाँनिर म्युजिक गइगयो, म्युजिक यहाँनिर ड्रप भइसकेको छ। र म्युजिक अनुसार चाहिँ त्यही अनुसार म्युजिकहरू हुन्छ। र यदि तपाईँले बिचमा यो भिडियो काट्न चाहनुहुन्छ भने तपाईँलाई स्प्लिट भन्यो भने टुक्रा हुनसक्छ। ओके, यहाँनिर टुक्रा हुनसक्छ। मानिलिउँ यो भिडियोलाई मैले दुई टुक्रा बनाएँ, कति मिनटमा गर्ने हो त्यसमा डिपेन्ड हुन्छ। ओके, अनि ओके, वा यो चाहिँ म्युजिकको भयो। यो बिचमा ट्रान्जेक्सनहरू राख्ने, जस्तै कस्तो खालको ट्रान्जेक्सन राख्ने यो बिचमा, त्यसमा पनि भर पर्छ। ट्रान्जेक्सनको मतलब चाहिँ एउटा भिडियोदेखि अर्को भिडियोमा जाँदाखेरि चाहिँ कसरी क्रस फेड गराउने हो कि यो फेड गराउने हो कि अब जस्तै मानिलिउँ यो भिडियोदेखि यो भिडियोमा जाँदाखेरिको क्रसफेडहरू के हो त्यसमा डिपेन्ड हुन सक्छ है। जस्तै यो चाहिँ भयो। अनि टाइटलहरू राख्नु पर्यो भने तपाईँले अब कहाँनिर टाइटल राख्न चाहनुहुन्छ त्यसमा पनि तपाईँले राख्न सक्नुहुन्छ। ओके, अब यो टाइटलहरू लेख्न सक्नुहुन्छ र यहाँनिर टेक्स्ट आउँदछ र यो टेक्स्टलाई हामीले त्यो टेक्स्टको आधारमा हामीले यसलाई राख्न सक्छौँ। र यो टेक्स्ट जसको कारणले गर्दा हामी टेक्स्ट here तपाईँले यसलाई चाहिँ this is testing video, okay गरेर अब कलर, एनी कलर जहाँ तपाईँ जहाँ राख्नु भए पनि हुन्छ। Thank you. त्यस्तै वा अब यो यहाँ हामीले यसलाई चाहिँ अगाडि पछाडि पनि राख्न सक्छौँ। यसलाई यस यसरी गर्न सक्छौँ र क्रिएट भिडियो गर्न सक्छौँ। क्रिएट भिडियो भएपछि यहाँ अघि त हामीले टेक्स्ट राखेको थियौँ, त्यो टेक्स्टलाई गर्ने अनि यसलाई स्टार्ट प्रोसेस हुन्छ र पब्लिकली तपाईँले आफ्नो भिडियो म्यानेजरमा देख्न सक्नुहुन्छ। भिडियो म्यानेजरमा गएर यसको प्रोसेस हुन केही टाइम लाग्छ, जुन भिडियो चाहिँ यहाँनिर देखा पर्छ र तपाईँले आफ्नो टाइटल, भिडियोको ब्रिफ इन्ट्रोडक्सनहरू सबै कुराहरू यी अहिले हामीले गर्दै गरेको भिडियो यहाँ अपलोडिङ, प्रिपेयर अपलोड, यी कम्प्युटर टु कम्प्युटर भएको हुनाले अपलोड गर्न जरुरी छैन, तर त्यसलाई चाहिँ प्रोसेसिङ हुन केही टाइम लिन्छ। त्यही भएर यसरी तपाईँले पब्लिकली हुन्छ। बादमा पछि तपाईँले यसको डिटेल्सहरू लेखेर तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा।
महानुभाव, अहिलेसम्म तपाईँले हेर्नुभयो कसरी युट्युबमा अपलोड गरिएको सानो सानो भिडियोहरूलाई एउटा कम्प्लिट भिडियो बनाउन सकिन्छ र कसरी टाइटल दिने भन्ने बारेमा मैले के आफ्नो टिप्सहरू सेयर गरेँ। यदि तपाईँलाई मन पर्यो भने प्लिज मेरो भिडियो सेयर गरिदिनुहोस्। र आज बाहिरबाट गएर यसरी मैले अपलोड गर्दैछु र मैले यो भिडियो पनि खिचिरहेको छु र मेरो सेल्फी भिडियो पनि हो। Thank you so much. र यहाँहरूले सधैँ मलाई मन पराउनु भएको छ, तपाईँहरूले टिप्सहरू सोधेका कुराहरू मैले बताइरहेको छु। Thank you so much.